जहिले पनि मासु भात हामीले खाएको छौँ, नखाएको होइन, काम गरेर त्यस्तो आफ्नो ज्यानलाई जोखिम राखेर, त्यो पनि धरान उपमहानगरपालिकाको बजेटबाट होइन, विनियोजन गरेको बजेट होइन, तपाईँ र मैले तिरेको धरानेले तिरेको करबाट होइन, ती देश विदेशबाट आज हेरिराख्नु भएको छ धरानलाई, धरानेलाई हेर्नु भएको छ र पसिना बगाएका धराने जनता र धरानभन्दा बाहिरकोले पठाइदिनेको दिनुभएको खाना खाऊ है मासु र भात भनेर पठाइदिनु भएको ती बजेटहरू नै हामीले अहिले खाइरहेका छौँ। काम गरेर खाना पाप पनि होइन होला, काम गर्नेलाई दिन पनि पर्छ भन्न चाहन्छु म। काम नगरी सेटिङ गरेर त दलहरूले खाइरहेको छ, कामै नगरी भन्ने, काम गरेर त्यस्तो भिडमा मासु भात खान्छ भने जनताले दिएको त्यो पाप त होइन नै होला। त्यो चाहिँ कस्तो व्यक्तिले भनेको छ भने राजनीतिक दलका ती नेतृत्वहरू आफू बोलौँ भने चिन्छ अनि बोल्न लागेका छन्। थोरै उहाँहरूले खाएको जुठोहरू, उहाँहरूलाई त्यो जुठोहरू यसो छरिदिएर टिपी खाने टोलीलाई बोल्न लागेका व्यक्तिहरू हुन्। तपाईँहरू पनि सोच्नुहोस्, योभन्दा उदाहरणीय काम अब दुनियाँमै हुँदैन, यस्तो निष्ठा व्यक्ति पाइँदैन। आफ्नो परिवार र उहाँको प्रति केही पनि उहाँले व्यक्तिगत स्वार्थमा अहिले हिँड्नु भएको छैन। सिङ्गो धरान र धराने जनतालाई जति पनि अहिले काम भइरहेको छ, धरानवासी र सबैले यो सुविधा पाउने हो, यो काम सफल भयो भने र पाउने हो। ती विरोधीहरूले पनि पाउने नै हो, त्यो कराउनेले पनि यो पानी जस्तो कुराहरू यहाँ भएका जति संरचनाहरू उपभोग गर्नु पाउने हो। धरानको आज यत्रो देश विदेशबाट यत्रो शिर उपर छ, धरानलाई चिनेको छ र धरानलाई वर्ल्ड गिनिज बुक लन्डनले।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र मेयर हर्क साम्पाङज्यूको अभियानमा धेरै लामो समयदेखि जोडिराख्नुभएका हाम्रा एकजना अग्रज हुनुहुन्छ। उहाँले कोका खोलादेखि लिएर मेयर हर्क साम्पाङज्यूको विभिन्न अभियानमा आफ्नो तर्फबाट चाहिँ एकदम मेहनतका साथ उहाँले लगन सङ्घर्ष समय दिएर उहाँले अभियानमा जोडिराख्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको कार्यकक्ष अगाडि रहेका छौँ। यहाँ बोर्डमा देखिरहनु भएको छ हर्कराज राई नगर प्रमुख, उहाँकै अगाडि उभिएर हामी तपाईँहरूलाई उहाँले गर्नुभएको सङ्घर्ष, मेहनत र मेयर हर्क साम्पाङज्यूसँग अभियानमा कहिलेदेखि जोडिनु भयो होइन, र अहिले मेयर हर्क साम्पाङज्यूको अभियानमा के के कामहरू भइरहेको छ भन्ने विषयमा तपाईँलाई हामी जानकारी दिनेछौँ। दाजु, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार।
सेवारो।
सेवा हजुर, सन्चै हजुर भन्नु पर्यो।
सन्चै हुनुहुन्छ? दाजुको पुरा नाम बताइदिनुहोस् न।
मेरो चन्द्र चामलिङ राई हजुर। अब अहिले मेरो पुर्खौली घर चाहिँ खोटाङ चिप्रिङ, हाल खोटाङ गाउँपालिका वार्ड नम्बर 5 र हाल चाहिँ म कर्मथलो धरान 11 सुनौलो मार्गमा मेरो कर्मथलो बनाइरहेर धरानमा बसोबास गरिरहेको छु।
धरान 11 है। अनि चन्द्र दाजु, मेयर हर्क साम्पाङज्यूको अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भयो तपाईँ?
धन्यवाद, सोध्नुभयो राम्रो कुरा। अभियानमा भन्दा पनि हिजो उहाँ अभियन्ता हुनुहुन्थ्यो मेयर हुनुभन्दा पहिला। त्यसै बखतबाट हामी त्यही अभियानमा सँगसँगै काम गर्दै आयौँ। उहाँको नेतृत्वमा काम गर्दै आउँदा पछि आएर अब त्यही हो नेपालको राजनीतिक परिवेशमा राजनीतितिर पनि उहाँले आकांक्षा राख्नुभयो। पहिलो उपनिर्वाचनमा तारा सुब्बाको निधनपछि उठ्नुभयो, पानीको बदल चुनाव चिन्ह लिएर उहाँ त्यस बखत तिलक राई विजय हुनुभयो। उहाँलाई जनताले, धराने जनताले चिनेको थिएन रहेछ, उहाँलाई भोट कम दिनुभयो, 400 भोट भन्दा अलिक 410 यस्तै भोट ल्याउनु भयो पानीको बदल चुनाव चिन्हमा। र पनि हार खाए तापनि जनताले भोट नदिए तापनि लगातार हाम्रो अभियान, उहाँको अभियान चलि नै रहेको, उहाँहरूलाई हामीले साथ दियौँ धराने जनताहरूले। र पछिल्लो 79 वैशाख 29 गतेको चुनावमा फेरि उहाँले आकांक्षी राख्नुभयो। सबैले भनियो तपाईँ अब एकखेप मेयर बन्नै पर्छ धरानमा, यत्रो काम गर्दै आएका छौँ हामीले, यहाँका विकृति विसङ्गतिका कुराहरू, यहाँ राजनीतिक दलहरूले गरिराखेका विकृतिहरू विसङ्गतिका आवाज उठाइराखेका छौँ हामीले। धरानको धरानी जनताले सायद थमाइसकेका छन् अब भनेर भन्दाखेरि उहाँले भाग लिनुभयो। लिएपछि निर्वाचित हुनुभयो। भइसकेपछि उहाँले आफ्नो चुनावमा गरेका प्रतिबद्धताहरू जो थियो, खानेपानीको पहिलो एजेन्डा थियो उहाँको। खानेपानीको एजेन्डा भएको कारणले पहिलो चाहिँ उहाँले पखुवाबाट सुरु गर्नुभयो। चुनाव विजय पश्चात पखुवा खोला, यही धरान 20मा पर्छ र 11को यसमा पखुवा खोला, त्यो स्थानीय खोलाको पानी लाई अब लिएर धरान 11मा मिसाउनुपर्छ भनेर केही त राहत मिल्छ भनेर सुरु गर्नुभयो। त्यहाँबाट सुरु गऱ्यौँ हामी। गर्दै गर्दै जाँदा निशाने ट्याङ्की यही माथिल्लो हाम्रो धरान 20 र 13 को निशाने खोलामा एउटा ट्याङ्कीको सुरु भयो। त्यहाँ काम हुँदै हामी धरान 15 धन्यवाद ट्याङ्कीमा पनि त्यसै गरी गर्दै जाँदाखेरि पछि आएर आजभन्दा एक साल, अब भनौँ एक साल भएको छैन, यो गएको फागुन 23 गतेबाट कोका खानेपानीमा फेरि हामीले पाइप लगेर उहाँले त्यो इच्छा राख्नुभयो र विचार प्रतिबद्धता पनि थियो उहाँको खानेपानीको मेन एजेन्डा र सुरु गऱ्यौँ। गरिसकेपछि गर्दै आउँदा हामीले जति भ्यायौँ, जति सकेको अनुसार देश विदेशबाट आर्थिक दाताहरूले, सहयोगदाताहरूले, धरानवासी तथा धरानभन्दा बाहिरकोले पनि खुलेरै उहाँहरूले पानी जस्तो कुरोमा भनेर आर्थिक सहयोग दिनुभयो। खुलेर जे जति सक्ने भएर त्यो कोकाको पानी ल्याउने 42 किलोमिटर सफल भएर 98 दिनमा पानी नै झऱ्यो, सर्दु खोलामा झऱ्यो 98 दिनमा। र आज त्यो पानी खाइरहेका छौँ 17-11 का केही भेगमा भने अहिले फेरि फेज टूको त्यही कोकाको माथिबाट, धेरै माथिबाट सिमसार एरियाबाट चाहिँ अब दोस्रो फेजको पानी ल्याउने क्रमहरू सुरु भएको छ। अब र देश विदेशमा रहनुभएका धरानवासी तथा धरान बाहिरको दाताज्यूहरूलाई हिजो जसरी पहिलो पाइपको तपाईँहरूले दिनुभयो र आर्थिक सहयोग हामीले भौतिक खट्यौँ, यहाँ भएकाले श्रमदान हामीले खट्यौँ र त्यो सफल भयो आज। र फेरि पनि मेयर साम्पाङको अभियानलाई तपाईँहरूले अब देश विदेशमा रहेर पसिना चुहाएर कमाउनु भएको कमाइहरू सहयोग गरिदिनु होला। कम्तीमा नभए पनि दुई चारवटा पाइप किनिदिनु भयो भने पनि ठुलो तपाईँहरूको यसमा पुण्य हुनेछन्, पुण्य काम हो पानी खुवाउनु भनेको। अब त्यसमा जात, धर्म, पार्टी, जाति कुनै हुँदैन, सबैले खान्छ त्यो पानी ल्याइसकेपछि, आफ्नो विचार हो। र पनि व्यक्तिहरूले विरोध गर्दो रहेछ भन्ने अहिले देखिराखिएको छ। पानी जस्तो कुरोमा सहयोग गरेको छैन, आवाज उठाइराख्नु भएको छ उहाँहरूले। कहाँसम्मको उहाँहरूको अब धर्म हो एउटा पानीको काम र सहयोगको एकदमै जरुर छ। र अर्को कुरा मेयरले पारुहाङ सुम्निमाको एउटा किराँत सभ्यताको एउटा हाम्रो पृष्ठभूमि, एउटा हाम्रो सृष्टिकर्ताको बाजे बज्यूको प्रतिमा पनि सुरु गर्नु भएको छ बनाउनलाई चिन्डे डाँडा धरान 20मा। त्यसमा पनि तपाईँहरूले दिइराख्नु भएको छ र आफ्ना परिवार, आफ्ना आमा बाबुको नाममा, बाजे बज्यूको नाममा, मृत्यु बाजे बज्यूको नाममा एउटा शिलालेख राख्नुहोला। आखिर पैसा भनेको के त, हामीले बाँचुन्जेल खाना हो, हामी एक दिन मर्नेछौँ, मरेर गएपछि छोडेरै जाने हो हामीले, र त्यो स्मृति राख्नुहोला, राखिदिनु होला भनेर देश विदेशमा रहनुभएका हाम्रा सहयोगदाताहरूलाई पनि म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा विनम्र अनुरोध गर्दछु, भन्न चाहन्छु यहाँहरूमा सबैमा नमस्कार।
चन्द्र दाजु, अलिकति मैले जानकारी दिइहालेँ, जानकारी लिने कोसिस गरेँ।
हजुर,
जस्तै सुमिना पारोमा शिलालेखमा नाम लेख्नु भन्ने चाहिँ कति पैसा आर्थिक सहयोग गर्दा चाहिँ नाम लेखिने रहेछ शिलालेखमा?
त्यसमा चाहिँ यस्तो छ, 5,000देखि छ 5,000को चाहिँ आफ्नो नाम मात्रै हुन्छ भने जब 50,000 सम्मलाई के अरे शिलालेख राख्नुहुन्छ भने ताम्रपत्र त्यहाँबाट माथिसम्मको छ र प्रमाणपत्र 50,000सम्मको र 50,000 भन्दा माथिकोलाई ताम्रपत्रहरू दिने हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानले त्यो माइनोटिङ गरेर अहिले वितरण पनि सहयोगदाताहरूलाई गरिसक्नु भएको छ दुईटा कन्सर्टमा। र अब केही बाँकी रहेकोहरू होला धेरै मान्छेमा हुँदाखेरि अब यस्तै कार्यक्रमहरू गरेर फेरि अरू नपाउनु हुने ताम्रपत्र सम्मानपत्रहरू नपाउनु हुनेले पाउनु हुनेछ भन्न चाहन्छु।
चन्द्र दाई, त्यसै गरिकन हजुर चाहिँ मेयर हर्क साम्पाङज्यूसँग चाहिँ कति साल अगाडिदेखि चाहिँ जोडिनु पुग्नुभयो र कसरी जोडिनु पुग्नुभयो तपाईँ?
ला जोडिनलाई चाहिँ यसरी भयो, म के उहाँको जीवनी पृष्ठभूमि के छ भने मैले मिडियाहरूमा भन्दै आएको छु बार बार, उहाँ र म जोडिनुको कारण चाहिँ कसरी भयो भने धरानमा जो राजनीतिक दलहरूले विकृति विसङ्गति मचाइरहेको थियो हो, उहाँ कृष्णनारायण पलिखे भनेको एमालेबाट चाहिँ उपमेयर हुनुहुन्थ्यो, मनोज म्याङ्बो मेयर हुनुहुन्थ्यो। उहाँ कृष्णनारायण पलिखे भन्ने व्यक्ति चाहिँ उहाँ एउटा श्रेष्ठ हुनुहुन्थ्यो।
उहाँ निष्ठा व्यक्ति हुनुहुन्थ्यो, भ्रष्टाचार गर्नु हुँदैन, हामीले जनताले तिरेको कर सुकुवाना जम्मा गरेर धरान विकासको लागि दिएको छ, सेवा सुविधा हामीले पाएको भन्दा अरू खर्च गर्नु हुँदैन भन्ने व्यक्ति थियो। मनोज म्याङ्गोसँग त्यही कुराहरू हुँदाहुँदै भएपछि उहाँले 4 वर्ष आफ्नो कार्य पुरा भइसकेपछि राजीनामा दिनुभयो र उहाँ उपमेयर जस्तो गरिमय पद छोडेर निक्लिनु भयो। उहाँले जनसरकार मञ्च धरानमा स्थापना भइसकेको थियो। उहाँभन्दा पहिला श्रेष्ठ नै हुनुहुन्छ, उहाँ पनि कृष्णबहादुर श्रेष्ठले जनसरकार मञ्च उहाँले दर्ता गरेर सुरु गर्नुभएको थियो। त्यस संस्थामा उहाँ जोडिएपछि धरानमा अब लाहुरे परिवारहरू हुनुहुन्थ्यो, हाम्रा बाबाहरू, काकाहरू, बडाहरू, दाजुहरू हुनुहुन्थ्यो, ब्रिटिस आर्मी, इन्डियन आर्मीहरू, सिङ्गापुर पुलिसहरू। उहाँले राजनीतिक कुरा बुझ्नुहुन्न थियो। तब लाहुरे परिवारलाई उहाँले बटुल्ने काम गर्नुभयो, बोलाउन थाल्नुभयो, ए साथी हो, अब भोलि गएर तिमीहरू राजनीतिक कुरा बुझ्दैन भने तिमीहरूले दुई पैसा कमाएर लिएको यो 12, 15, 20 वर्ष नोकरी गरेको यो पनि अब राजनीतिक दलले बिस्तारै लुट्छ है, तिमीहरूको एउटा घर भएको घर पनि अब राजनीतिक चेतना आउनुपर्छ तिमीमा भनेर त्यस बहस हुँदै थियो त्यो जनसरकार मञ्चमा। त्यतिखेर कृष्णनारायण पालिखेले अध्यक्ष चलाउनु भइरहेको अवस्था थियो र हर्क साम्पाङ वर्तमान मेयरले चाहिँ उहाँले एउटा मूलवासी सञ्जाल मूलवासी एकता सञ्जाल उहाँले चलाउनु हुँदै थियो। उहाँ त्यस समूहमा उहाँले चलाउनु हुँदाहुँदै पछि राष्ट्रिय सञ्जाल फेरि बनाउनु भयो त्यसलाई मूलवासी सञ्जालदेखि र जोडिँदै जाँदाखेरि सबैले हर्क साम्पाङलाई एक्लो हुनुहुन्थ्यो, थोरै सङ्ख्या थियो उहाँको। एक दिन कुरा भयो जनसरकारमा, अब एउटा यङ केटो छ, अब हर्क साम्पाङलाई निम्तो गरौँ हामीले, हाम्रो एजेन्डा एउटै नै हो, हामी पनि भ्रष्टाचारी र यहाँका व्यथिति विसङ्गतिको हामी के अरे विरोध गर्ने व्यक्ति हौँ, उहाँ पनि त्यही व्यक्ति छ भने निम्तो गरौँ भनेर उहाँलाई त्यो निर्णय भइसकेपछि निम्तो गरेका आउनुभयो। जनसरकार मञ्चमा थिएँ म त्यतिखेर तत्काल। त्यहाँदेखि उहाँलाई आइसकेपछि 3-4 महिनापछि चाहिँ उहाँलाई त्यहाँ जनसरकार मञ्चमा हेर्दै जाँदाखेरि चाहिँ त्यतिखेर अनि एडिबी संस्था खानेपानी एसियाली विकास डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ यहाँ एडिबीबाट ऋण लिएर चाहिँ पानीको कार्यहरू धरानमा हुँदै थियो। त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेका थियौँ। यो 2 अर्ब 17 करोडले कोशीबाट ल्याऊ, यहाँ यो अल्पकालीन छ, यो ओइल खनेर जङ्गलबाट निकाल्नु, यो 10 देखि 15 वर्ष भनेको छ पहिला विज्ञहरूले, यो कोशीदेखि ल्यायो भने यो पैसाले आउँछ भनेर भनेका थियौँ। हामीले ऋण लिन छ भने हामीले तिर्ने हो भोलि हामीले मिटरबाट भनेपछि जब त्यो आन्दोलन हुँदै गर्दाखेरि चाहिँ जसरी पनि त्यो लादेरै छाड्यो अब राजनीतिक दलले। त्यतिखेर राजनीतिक पार्टी स्थानीय सरकार थिएन, त्यतिखेर प्रशासकीय अधिकृतले चलाउँथ्यो। त्यो बेला जनप्रतिनिधि नभएको अवस्थामा भोजराज खतिवडा थियो। त्यो आन्दोलन हामीले चरम मचाइरहेका थियौँ। त्यसको एडिबीको ऋण चाहिँदैन, एडिबी ऋण फिर्ता गर भनेर ल्याउँछस् भने कोशीदेखिले यो पैसाले 2 अर्ब 17 करोडले भनेर हामीले भन्दै गर्दा पनि उहाँहरूले अत्यन्त गरेरै त्यो सुरु गर्नुभयो। सुरु गरेपछि त्यसको हामीले विरोध नै गर्दै ल्यायौँ। त्यसको क्वालिटी क्वान्टिटी कस्तो छ पाइपहरू हेर्ने गऱ्यौँ हामीले ठाउँ ठाउँ गएर। जाँदै गर्दाखेरि त्यस बखतमा चाहिँ उहाँलाई जनसरकार मञ्चले दीर्घकालीन खानेपानीको संयोजक जिम्मा दिएर उहाँलाई आन्दोलन जिम्मा दिनुभयो। हामी हर्क साम्पाङसँग लाग्यौँ र कृष्णनारायण पलिखे चाहिँ उहाँ धेरै विज्ञ हुनुहुन्थ्यो। विधि विज्ञान विधानहरू चाहिँ र प्रमाणहरू एउटा सर्दो जलधारको त्यतिखेर हामीले चासो राखिराखेको थियौँ। सट्टापट्टा पाएर पनि फेरि आएर त्यो जलधारमा त्यो जग्गा धनीहरूदेखि लिएर भूमाफियाहरूले घडेरी धमाधम प्लटिङ सुरु गरेका थिए र हामीले कृष्णनारायण पालिखे त्यसको विज्ञ हुनुहुन्थ्यो र यता दीर्घकालीन खानेपानीको जिम्मेवारी दिइसकेपछि हर्क साम्पाङको समूहमा हामी निक्लेर आवाज उठाउन थाल्यौँ र कृष्णनारायण पालिखेले सर्दो जलधारको मेन मुद्दाहरू लिनुभयो। त्यो चाहिँ विधि प्रक्रियाको थियो, त्यो कानुन यता त्यसको प्रुफहरू बटुल्नु पर्ने थियो। उहाँले त्यो काम कृष्णनारायणले भन्नु, यता खानेपानीको हामीले आन्दोलनहरू र धरानमा भइरहेको विकृतिको आन्दोलन गर्दै जाँदाखेरि हर्क साम्पाङ त्यसै आफै सक्षम थियो। जनसरकार मञ्चमा तमाम हामी जनमार्च थियौँ। त्यतिखेर जनमार्च हुँदा हुँदै हामी हरेक टोलमा जान थाल्यौँ। टोलमा जान थालेपछि टोल कमिटीहरू बनाउने क्रमहरू सुरु भयो। जनताले साथ दिनु थाल्यो। थालेपछि त्यसो हुँदै हुँदै गइसकेपछि पछि आएर धेरै खानेपानीको जो उपनिर्वाचनबाट तिलक राई निर्वाचित हुनुभयो, 2 वर्ष कार्यकाल बाँकी थियो तारा सुब्बाको निधनपछि। त्यस बेलाका जो तिलक राईको कर्मचारीहरूले खानेपानीकाले 1,18,000सम्मको बिलहरू हामीमा आयो। त्यो आइसकेपछि परिवार थिएन, यो गणेशमान चोक अहिले लिम्बू परिवार हुनुहुन्छ उहाँहरू। म हर ठाउँ खानेपानीमा गएँ, अब मेरो जाने ठाउँ छैन, के गर्नु, मैले हाम्रो परिवार 3 जना छ, 1,18,000को बिल दियो 3 महिनाको, यो कसरी हामीले चलायौँ र भनेपछि हामीले अहिले यही कार्यकक्ष तिलक राई हुनुहुन्न थियो, यहाँ आयौँ र हामीले तिलक राई बोलाउन लायौँ उहाँको स्वकीय सचिवलाई र आउनुभयो 12 बजे 1 बजीतिर आउनुभयो र यो के गर्नुभएको, तपाईँको कर्मचारी यो रिडिङ उनले हेर्नै नजान्ने कर्मचारी राख्नु भएको छ, यो के गर्नुभएको भनेपछि उहाँले भन्नुभयो, लो भरे म कर्मचारीहरूलाई सबै हामी स्टाफ बसेर यसको छलफल गर्नेछौँ, के रहेछ भनेपछि त्यसको आज नै फाइनल हुनुपर्छ, नभए भोलिसम्ममा रिजल्ट हुन्छ, यसको आन्दोलन गर्छौँ हामी, नगरपालिका घेराउ गर्छौँ भनेपछि भोलिपल्ट तिलक राईले भन्नुभयो यो मेरो कर्मचारीकै रिडरकै गलत रहेछ भनेर 1 लाख मिना भएर 18,000 मात्र 3 महिनाको त्यो पानीको बिलहरू भएपछि त्यस्ता त्यस्ता यहाँको कुकृत्य जनतालाई ठग्ने कामहरूको कुराहरू हामीले मुद्दाहरू एजेन्डाहरू न्याय दिलाउँदै गएपछि जनताले विश्वास गरेछ हर्क साम्पाङलाई भनौँ होइन। आन्दोलनमा त आउनु भएन उहाँहरू, जो चुनावमा हिँडिदिनु भएन, थोरै जनसमूह हामी हिँडेका थियौँ, तर इच्छा चाहिँ राखिसकेको थियो रहेछ र उहाँले भागमा लिँदा अत्याधिक बहुमतले जिताउनु भयो, धरानबाट मेयर बनाउनु भयो।
भनेपछि चन्द्र दाई, तपाईँ मेयर हर्क साम्पाङज्यूको अभियानमा मेयर हर्क साम्पाङज्यूसँग चाहिँ लगभग चिनजान चाहिँ कति वर्ष अगाडिदेखि भएको तपाईँ?
होइन, हामी चुनाव यो 79को चुनावभन्दा 7 वर्ष पहिलादेखि हामी हिँडेको
कति साल अगाडि? लगभग अहिलेसम्म कति, 9 वर्ष भयो? 9-10 वर्ष,
भइसक्यो, अब 2.5 साल त भइसक्यो उहाँको अहिले कार्यकाल।
9-10 वर्ष भयो है, 10 वर्ष भन्दा हुन्छ है
हजुर भइसक्यो, हजुर हजुर, उहाँ र हामी जोडिएर हिँडेको चाहिँ उहाँको अभियानमा।
जोडेर हिँडेको। हजुर, अनि अहिले चाहिँ कोकाको पानीको लागि अगाडि अभियानमै हुनुहुन्छ।
हजुर, कोकाको पानीमा चाहिँ यस्तो छ, म किनभने म पनि साधारण पशुपालन गरेर घर चलाउने मान्छे, म आर्मी होइन। आफ्नो घर चलाउनका लागि, परिवार पाल्नका लागि पशुपालनहरू गर्छु, थोरै बङ्गुरहरू, राँगाहरू। त्यसले गर्दाखेरि मैले जिम्मेवारीको कामहरू चाहिँ लिन सकेको छुइनँ, जिम्मेवारीको कामहरू लिन सकेको छुइनँ। मैले भ्याउँदा र सक्दो उब्रेको टाइम चाहिँ
आज मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो चन्द्र दाई, विशेष के उद्देश्य लिएर आउनुभएको छ?
हजुर होइन, साधारण एउटा संस्था, सामाजिक संस्थाको काम छ, त्यसले गर्दाखेरि केही सोधौँ, कुरा राखौँ भनेर आएको थिएँ।
ए, दर्ता प्रक्रियामा जाँदै हुन्छ।
हजुर हजुर, यसो सुनाउनको लागि एउटा केही छ होइन।
ए, संस्था विधान सबै बनिसक्यो चन्द्र दाई?
हजुर, एउटा र हजुर प्रपोजलहरू यसो देऊ भनेर।
हो, त्यो संस्थाले चाहिँ के काम गर्ने रहेछ अलिकति सुटुक्क भनिदिनु पर्यो।
यो चाहिँ यस्तो छ, हाम्रो चामलिङ राई लिपुहंसा समाज सेवाको एउटा सामूहिक चुल्हा घर एउटा निर्माण छ, त्यसको ठाउँमा यसो भयो भने यसो हेरिदिनुहोस् न यहाँबाट नगर सरकारबाट भन्ने राम्रो हो भनेर।
हजुर दाई चाहिँ चामलिङ चाहिँ कुन पर्नुभयो?
म लिपुहंसा, हजुर लिपुहंसा।
त्रिपोक छ, माथि खोटाङ चाहिँ।
खोटाङ चाहिँ पहिला चिप्रिङ गाविस, हाल खोट्याङ गाउँ पालिका वार्ड नम्बर 5 मेरो।
ओके चन्द्र दाई, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सूचना गराउन चाहन्छौँ होइन।
हजुर हजुर
अभियानमा जाँदै गर्दाखेरि होइन कति मान्छेले आरोप प्रत्यारोप लगाउँछ होइन, मासु भात खायो, मासु भात खायो, मासु भात खायो, के भन्न चाहनुहुन्छ?
हजुर, त्यसको लागि यसो भन्न चाहन्छु म, मासु भात हामीले खाएको छौँ नखाएको होइन, काम गरेर त्यस्तो आफ्नो ज्यानलाई जोखिम राखेर, त्यो पनि धरान उपमहानगरपालिकाको बजेटबाट होइन, विनियोजन गरेको बजेट होइन, तपाईँ र मैले तिरेको धरानेले तिरेको करबाट होइन, ती देश विदेशबाट आज हेरिराख्नु भएको छ धरानलाई, धरानेलाई हेर्नु भएको छ र पसिना बगाएका धराने जनता र धरानभन्दा बाहिरकोले पठाइदिने दिनुभएको खाना खाऊ है मासु र भात भनेर पठाइदिनु भएको ती बजेटहरू नै हामीले अहिले खाइरहेका छौँ। काम गरेर खाना पाप पनि होइन होला, काम गर्नेलाई दिन पनि पर्छ भन्न चाहन्छु म। काम नगरी सेटिङ गरेर त दलहरूले खाइरहेको छ, कामै नगरी भन्ने, काम गरेर त्यस्तो भिरमा मासु भात खान्छ भने जनताले दिएको त्यो पाप त होइन नै होला। त्यो चाहिँ कस्तो व्यक्तिले भनेको छ भने राजनीतिक दलका ती नेतृत्वहरू आफू बोलौँ भने चिन्छ अनि बोल्न लागेका छन्, थोरै उहाँहरूले खाएको जुठोहरू उहाँहरूलाई त्यो जुठोहरू यसो छरिदिएर टिपी खाने टोलीलाई बोल्न लागेका व्यक्तिहरू हुन्। तपाईँहरू पनि सोच्नुहोस्, योभन्दा उदाहरणीय काम अब दुनियाँमै हुँदैन, यस्तो निष्ठा व्यक्ति पाइँदैन। आफ्नो परिवार र उहाँको प्रति केही पनि उहाँले व्यक्तिको स्वार्थमा अहिले हिँड्नु भएको छैन।
सिङ्गो धरान र धराने जनतालाई जति पनि अहिले काम भइरहेको छ, धरानवासी र सबैले यो सुविधा पाउने हो। यो काम सफल भयो भने र पाउने हो। ती विरोधीहरूले पनि पाउने नै हो, त्यो कराउनेले पनि यो पानी जस्तो कुराहरू यहाँ भएका जति संरचनाहरू उपभोग गर्नु पाउने हो। धरानको आज यत्रो देश विदेशबाट यत्रो शिर उपर छ, धरानलाई चिनेको छ र धरानलाई वर्ल्ड गिनिज बुक लन्डनले सम्म सम्मान गरेका छ। हिजो कुन मेयरले गरेका थिए यस्तो सम्मानहरू पाएका थिए? काम नगरी त दिएन अवश्य नै। र तपाईँहरू कराउने व्यक्तिहरूले आफू तपाईँहरू सोचेर मैले के भन्दैछु, कस्तो व्यक्तिलाई भन्दैछु, मैले के भन्दैछु र मलाई धराने जनताले के भन्छ भनेर तपाईँले सोचेर भन्नुहोला। कसैले बोल्नु लागेको छ भन्ने, ए बोल्न यो कुरा भनेर तपाईँलाई अलिकति उब्रेको जुठोहरू उनीहरूले चबाएर त्यो जुठो टिपी खाँदै बोल्नु तपाईँले उत्तम हुँदैन। योभन्दा पुण्य काम चाहिँ कुनै हुँदैन। हिजो काम भएको थियो बजेट छुट्याएर, त्यो पनि पूर्ण बजेटको काम हुँदैन थियो र त्यसो र क्वान्टिटी र क्वालिटीले हुँदैन थियो। मेयर साहबले भनिराख्नु भएको छ त, त्यो बजेटको धरान उपमहानगरपालिकाको बजेटदेखिको काम भएको त त्यो हिजो पनि भएकै हो, ठेकापट्टाबाट भएकै हो। त्यसलाई म जोड्न चाहन्न। कति मैले चाहिँ त्योभन्दा बजेटभन्दा बाहिरको कामहरू देश विदेशमा मैले सहयोग मागेर गरेको छु, त्यो काम मात्रै, त्यसलाई मात्रै मैले भनिरहेको छु भन्नुभएको छ त उहाँले। भने यस्ता व्यक्ति के पाइन्छ? निष्ठा व्यक्ति। आज राजनीतिक चाहिँ के बनाइदियो भने सबैको सोचमा राजनीति गरेपछि पैसा कमिन्छ, त्यो के अरे दलीयमा प्रतिनिधित्व गरेर त्यो अब्बल दर्जामा पुगेपछि र पद अधिकारी भएपछि चाहिँ कमाइन्छ भन्ने छ। यो होइन। राजनीतिकमा मान्छे त्यो दर्जा र त्यो पदमा पुगेपछि देश बनाउने हो त्यो राजनीतिक नेतृत्वले।
ओके।
धन्यवाद। देश विदेशमा आज यो हजुरको च्यानलको नाम हाम्रो नमस्कार अनलाइन टिभी मा मैले आफ्नो कुराहरू, आफ्नो विचारहरू राख्न दिनुभएको छ। त्यसले गर्दाखेरि धरानलाई हेरिराख्नु भएको छ नै अवश्य। आज धरान काठमाडौँलाई नहेर्ने त संसारबाटै हुनुहुन्न भने धरानलाई आज हर्क साम्पाङले लिएको अभियानहरूलाई धरानमा बजेट छैन, त्यसले गर्दाखेरि बजेटको लागि तपाईँहरूले तर्जमा गरिदिनु भयो भने आफ्ना पसिनाको कमाइहरू र जे जसरी दिइराख्नु भएको छ दिनुभयो भने अवश्य यो 5 वर्षभित्र भिन्न धरान हुनेछ, फरक धरान हुनेछ। पूर्ण त नहोला यो 5 वर्षभित्र भने जति तपाईँहरूकै कारणले आज धरान यसरी विकास भइरहेको छ र विकासको कुरा र बजेटहरू चाहिँ यहाँ हर्क साम्पाङ मेयरलाई सहयोग गरिदिनु होला हामी धरानेलाई भन्न पनि चाहन्छु। र तपाईँको यो मिडियालाई तपाईँहरूले हेरेर, यो मिडिया अनलाइनलाई हेरेर तपाईँहरूले संसारबाट यो सब्सक्राइब गरेर भ्युज बढाइदिनु हुनु पनि सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई म विनम्र अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।